धन्यवाद व्यक्त गर्दछु कार्यक्रम सञ्चालिकाज्यू। मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा धादिङको कार्यालय निर्माणार्थ जमिन प्रदान तथा प्रतिनिधि सभा सदस्य निर्वाचन मनोनयन पत्र हस्तान्तरण कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यू, विशिष्ट अतिथि सङ्गठनका प्रवक्ता रिन्छेन तामाङज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, उपस्थित बागमती गण्डकी कोशी प्रान्तीय सभा मातहतका सम्पूर्ण कार्यकर्ता साथीहरू, उपस्थित सम्पूर्ण बुवाआमा दाजुभाइ दिदीबहिनीहरू सबैमा मेरो न्यानो अभिवादन स्वीकार्नुहोस्। जय मङ्गोल। आज हामी अत्यन्त ऐतिहासिक घडीमा उपस्थित भइराखेका छौँ। जिल्ला सभा धादिङका अध्यक्ष आदरणीय दाइ वीरबहादुर तामाङज्यूले सङ्गठनलाई अत्यन्तै माया गरेर महामानव डाक्टर गोपाल गुरुङज्यूले देखाउनु भएको यो बाटोलाई पछ्याउँदै, हाम्रा अग्रजहरूले देखाउनु भएको पदचापलाई पछ्याउँदै एउटा ऐतिहासिक उद्घोष गरेर आफ्नो स्वामित्वमा रहेको जमिन मङ्गोल नेसनल अर्गनाइजेसनलाई अनुदान दिनुभएको छ। यसको निमित्त सङ्गठनको साङ्गठनिक तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई हार्दिक कृतज्ञता एवं आभार व्यक्त गर्न चाहन्छु। भन्नुपर्ने त्यस्तो खासै कुराहरू केही पनि छैन। कार्यक्रममा प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूको ऐतिहासिक सम्बोधन रहनेछ। कार्यक्रमको अन्तिम समयसम्म तपाईँहरू बसिदिनु हुनको निमित्त म तपाईँहरूलाई आग्रह र अनुरोध गर्न चाहन्छु। र मुलुकलाई लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण गर्नको निमित्त एउटा ऐतिहासिक भूमिका खेल्नुहुने आदरणीय व्यक्तित्व जलान्धर पाख्रिनज्यू कार्यक्रमको बिचमा यो कार्यक्रमलाई अझ ऐतिहासिक बनाउनको निमित्त हामी बिचमा उपस्थित हुनुहुन्छ। र उहाँको यो उपस्थितिमा हामीले मङ्गोल रिसर्च सेन्टर सञ्चालक सभा र मङ्गोल नेसनल अर्गनाइजेसनबाट हामीले सङ्गठनका अग्रज व्यक्तित्वहरूलाई निरन्तर रूपले सम्मान गर्ने कार्यक्रमलाई अगाडि बढाइराखेका थियौँ। र त्यही बिचमा आज एक ऐतिहासिक व्यक्तित्व आदरणीय दाइ जलान्धर पाख्रिनज्यूको ऐतिहासिक उपस्थिति हामीले यहाँ प्राप्त गर्न सकेका छौँ। र ऐतिहासिक व्यक्तित्वहरूको सम्मान कार्यक्रम गर्दै गर्दाखेरि उहाँहरूको सम्मानमा एउटा सानो कविता लेखेको थिएँ। त्यो कवितालाई यहाँको बिचमा राख्दै म यहाँको बिचबाट ओझेल पर्न चाहन्छु। यी व्यक्तिहरू केवल व्यक्ति होइनन्, यी व्यक्तिहरू केवल व्यक्ति होइनन्, धरोहर हुन् मङ्गोल नेसनल अर्गनाइजेसनका। यी नामहरू केवल नाम मात्र होइनन्, यी नामहरू केवल नाम मात्र होइनन्, इतिहाससँगै पहरेदार हुन् मङ्गोलवाद दर्शनका, जसले आफू भोकै रहेर पनि रोपिदियो मङ्गोलको बिउ, जसले आफू भोकै रहेर पनि रोपिदियो मङ्गोलको बिउ, जसले दुःख पीर र व्यथा सहेर शीतल छहारी प्रदान गर्यो महामानव डाक्टर गोपाल गुरुङज्यूलाई। त्यही जगमा उभिएर आज हामी आफ्नो इतिहास अस्तित्व चिन्ने भयौँ, आफ्नो देश चिन्ने भयौँ, माटो बुझ्ने भयौँ, अधिकारको निम्ति बोल्ने भयौँ, न्यायको दियो बाल्ने भयौँ। अब बनाउनु छ एउटा आँखी झ्याल, जहाँबाट हाम्रा सन्ततिले देख्न सकुन्। अब बनाउनु छ एउटा आँखी झ्याल, जहाँबाट हाम्रा सन्ततिले देख्न सकुन् इतिहासको विरासतसँगै भविष्यको गन्तव्य। फराकिलो बनाउनु छ यो बाटोलाई, जहाँबाट थालुन् अबका पुस्ताहरूले मङ्गोल मुक्तिको यात्रा। र जिल्ला सभा धादिङका अध्यक्षज्यूले यही पदचापलाई पछ्याउँदै सङ्गठनमा एउटा ऐतिहासिक योगदान पुर्याउनु भएको छ। उहाँलाई पनि हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्दै हामी यो मनोनयन पत्र हस्तान्तरण कार्यक्रममा पनि छौँ। यहाँहरू सम्पूर्णलाई निर्वाचनमा डटेर अगाडि बढ्नको निमित्त र यो निर्वाचनबाट मङ्गोल नेसनल अर्गनाइजेसनलाई सडकबाट सदनसम्म उभ्याउँदै मङ्गोल मुक्तिको यो यात्रामा तपाईँ हामी अगाडि बढ्न सकौँ र मङ्गोल नेसनल अर्गनाइजेसनलाई सदनमा उभ्याएर मूलवासी मङ्गोलहरूको हक र अधिकारलाई सदनभित्र गुन्जाउन सकौँ, यही शुभेच्छा व्यक्त गर्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। सबैमा जय मङ्गोल।
धन्यवाद दिन चाहन्छु आजका यस कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू। त्यसै गरी आजका यस मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा धादिङको कार्यालय निर्माण जल प्रधान तथा प्रतिनिधि सभा सदस्य निर्वाचन उम्मेदवार मनोनयन पत्र हस्तान्तरण कार्यक्रम सभाका सभाध्यक्ष मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा धादिङका अध्यक्ष वीरबहादुर तामाङज्यू, त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सेवा प्रेसिडेन्ट बुद्धलाल मेचीज्यू, त्यसै गरी यस कार्यक्रमका विशिष्ट अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका प्रवक्ता रिन्चेन तामाङज्यू, त्यसै गरी देशमा आसीन अतिथिगणज्यूहरू, त्यसै गरी प्रदेश सभाका सदस्यज्यूहरू, त्यसै गरी प्रदेश सभाका अध्यक्षज्यू, विभिन्न प्रदेश सभाका अतिथिगणज्यूहरू, त्यसै गरी विभिन्न जिल्लाका अध्यक्षज्यूहरू, त्यसै गरी उपस्थित हुनुभएका सम्पूर्ण मूलवासी मङ्गोल दाजुभाइ तथा दिदीबहिनीहरूमा म सानो मगरको तर्फबाट र बागमती प्रदेश सभाको तर्फबाट स्वीकार्नुहोस्। जय मङ्गोल। एकदमै खुसी लागिरहेको छ, एकदम खुसीको क्षण पनि हो, यो एकदम ऐतिहासिक दिन पनि हो। आज जो मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले उठाउनु भएको ठुलो दर्शन विचारले गर्दा आज उहाँको विचार दर्शन पछ्याउँदै मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनलाई यस जिल्ला सभाका अध्यक्ष वीरबहादुर तामाङज्यूले ठुलो ऐतिहासिक काम गर्नुभएको छ। उहाँले चाहिँ आफ्नो दुःख गरेर पसिना बगाएर कमाउनु भएको एउटा आफ्नो सम्पत्ति गोपाल गुरुङको दर्शन विचारले गर्दा आज उहाँले बुझ्नु भएर यहाँको 80% रहेको मूलवासी मङ्गोलहरूको हक हित आफ्नो अस्तित्वको लागि लड्नको लागि बचाउनको लागि उहाँले ठुलो योगदान गर्नुभएको छ। उहाँले जग्गा हस्तान्तरण गर्नुभएको छ। उहाँलाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनकि यस्तो ऐतिहासिक क्षण भनेको जो पनि कसैले पनि गर्न सक्दैन। त्यसैले गर्दा हामी सबैले त गरिरहेका छौँ, आफ्नो आफ्नो ठाउँबाट जति सक्छ सङ्गठनलाई योगदान गरिरहेका छौँ। कसैले भौतिक रूपमा दिएको छौँ, कसैले आर्थिक रूपमा, कसैले नैतिक रूपमा चाहिँ हामीले सहयोग गरिरहेका छौँ। त्यसैले गर्दा हामीले जहाँ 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 जताबाट जति सक्छ हामीले सङ्गठनले त्यति नै सहयोग गर्नुपर्छ। किनकि अबको अन्तिम विकल्प भनेको नै मङ्गोल नेसनल अर्गनाइजेसन हो। अबको यो देशलाई मुहार फेर्ने भनेको नै मङ्गोल नेसनल अर्गनाइजेसन हो। त्यसले गर्दा यो आउँदै गएको फागुन 21 गते प्रदेश सभाको चुनाव भएको छ। त्यसले गर्दा बागमती प्रदेशभित्र भएका 13वटा जिल्लामा हाम्रो सङ्गठनले सबै जिल्लाबाट चाहिँ उम्मेदवार उठाइसकेको छ। त्यसको लागि प्रदेश सभा प्रदेश सभाको उम्मेदवारको लागि हाम्रो यस सभा सङ्गठनका सेक्रेटरी प्रेसिडेन्ट बुद्धरामज्यूले पनि हाम्रो उम्मेदवारहरूलाई टिकट हस्तान्तरण गर्दै हुनुहुन्छ। तपाईँहरू सबैलाई के भन्न चाहन्छु भने अब हामीले जो बागमती प्रदेश सभाबाट चाहिँ हामीले एउटा राम्रो नतिजा ल्याएर चाहिँ हामीले जित हासिल गर्नुपर्ने हुन्छ। त्यसले गर्दा अब चुनाव आउनु धेरै बाँकी छैन। अब यो पुसको अन्तिमतिर पुगिसक्यो। अब माघ फागुन अब लगभग 1.5 महिना पनि छैन। त्यसले गर्दा अब हामी सबैले आफ्नो घरमा आफ्नो काम यो भनेर पनि त्यो नगरिकन अब हामीले 1-2 महिनालाई चाहिँ हामीले खट्न सक्यो भने हामीले बागमती प्रदेश सभाबाट चाहिँ हामीले एउटा राम्रो नतिजा लिनेछौँ। त्यसले गर्दा म यहीबाट के भन्न चाहन्छु भने तपाईँ यहाँ जति पनि उपस्थित हुनुभएका सबैजना चाहिँ आफ्नो आफ्नो ठाउँबाट चाहिँ चुनावमा चाहिँ एकदमै हामीले चाहिँ लाग्यो भनेर चाहिँ कुन कसरी हुन्छ, कुन तरिकाले हुन्छ, हामीले चाहिँ जिताएरै छोड्नुपर्ने अवस्था छ। त्यसले गर्दा हामीले एउटा राम्रो नतिजा निकालेर चाहिँ जिताएर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ एउटा सदनमा पर्न सक्यो भने हाम्रो भावी आउने सन्ततिको लागि हामीले ठुलो काम गर्न सक्नेछ भन्दै म धेरै कुरा गर्न चाहन्न। त्यसैले गर्दा सबैले अब हामी यो फागुन 21 गते चुनावको लागि चाहिँ जिताउनु लागि चाहिँ सबै अगाडि बढ्नुपर्छ है भन्दै म तपाईँबाट बिदा चाहन्छु। हस्त, जय मङ्गोल।
हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। कार्यक्रम सञ्चालिकाज्यूलाई। आज मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा धादिङको आयोजनामा जुन धादिङको कार्यालय निर्माणार्थ जमिन प्रदान तथा प्रतिनिधि सभा सदस्य निर्वाचन उम्मेदवार मनोनयन पत्र हस्तान्तरण कार्यक्रमको सभाध्यक्षज्यू, त्यसै गरी कार्यक्रमको प्रमुख अतिथि साथै मङ्गोल नेसनल अर्गनाइजेसनको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यू, त्यसै गरी कार्यक्रमको विशिष्ट अतिथि सङ्गठनको प्रवक्ता आदरणीय दाइ रिन्छेन तामाङज्यू, त्यसै गरी कार्यक्रमका विशेष अतिथिहरू, ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू र आजको यस कार्यक्रमलाई सफल बनाउनका निमित्त यो ऐतिहासिक घडीमा यहाँसम्म उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण मङ्गोल महानुभावहरूमा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट जय मङ्गोलले भरिएको न्यानो अभिवादन पाठ्न चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। पक्कै पनि तपाईँ हामी एकदमै महत्त्वपूर्ण क्षणमा, एकदमै ऐतिहासिक क्षणमा सरिक भइराखेका छौँ। मङ्गोल नेसनल अर्गनाइजेसनको जुन धादिङ जिल्ला सभाको अध्यक्ष वीरबहादुर लामा अथवा वीरबहादुर तामाङज्यूले जुन लिनुभएको निर्णयले सार्थकता पाएको दिन हो आज। जुन मङ्गोल नेसनल अर्गनाइजेसनका जुन धादिङ जिल्ला सभाले आज मङ्गोल नेसनल अर्गनाइजेसनलाई जुन अध्यक्षज्यूले जुन जग्गा प्रदान गर्नुभएको छ, त्यो जग्गा प्रदान गरिदिनु भएको यो एकदमै ऐतिहासिक कदम हो, एकदमै ऐतिहासिक क्षण हो। पक्कै पनि यो कदमको लागि, यो निर्णयको लागि, यो फैसलाको लागि चाहिँ उहाँलाई यो एकदमै सराहनीय काम हो र अन्तर्हृदयदेखि नै श्रद्धा र सम्मान व्यक्त गर्न चाहन्छु। पक्कै पनि तपाईँहरूले गर्नुभएको जुन वीरबहादुर लामा, वीरबहादुर तामाङजीको परिवारले गर्नुभएको यो निर्णय, यो जुन एक खालको फैसलालाई, यो एक खालको त्याग, यो एक खालको खुला मनलाई चाहिँ भोलिका अपकमिङ जेनेरेसनले अथवा मङ्गोल सन्ततिहरूले सम्झिनेछ। पक्कै पनि तपाईँहरूले गर्नुभएको यो सराहनीय कामले मङ्गोल नेसनल अर्गनाइजेसनको बाटोहरूलाई अझ फराकिलो बनाएको छ। मङ्गोल नेसनल अर्गनाइजेसनलाई भोलिको दिनमा जित्नको लागि मङ्गोल नेसनल अर्गनाइजेसनले यो देशमा शासन सत्ता सञ्चालन गर्नका निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन र यो देशका बहुसङ्ख्यक बृहत्तर मूलवासी मङ्गोलहरूलाई शासक बनाउनका लागि तपाईँहरूले गर्नुभएको यो निर्णयले एकदमै सार्थकता पाउनेछ र तपाईँहरूलाई सदा सर्वदा सम्झिरहनेछ भन्ने कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु र यो कदमलाई फेरि पनि अन्तर्हृदयदेखि नै श्रद्धा र सम्मान प्रकट गर्छु। पक्कै पनि ड्यासमा निकै नै अग्रज र आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। सङ्गठनको प्रमुख व्यक्तित्व सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यू हुनुहुन्छ। उहाँको सम्बोधन हामीले बाँकी नै रहेको हुनाले धेरै कुराहरू भन्नुपर्छ जस्तो मलाई लाग्दैन। पक्कै पनि तपाईँ हामी यो देश एकदमै चुनावमय, निर्वाचनमय बनिसकेको छ र मङ्गोल नेसनल अर्गनाइजेसनका नेताहरू यो देश सञ्चालन गर्नका निमित्त हर हिसाबले एवं रूपले तयारी भइसकेका छौँ। त्यो भएको कारणले अब तपाईँ हामी सबैजनाले हातमा हात, काखमा काख गरेर मङ्गोल नेसनल अर्गनाइजेसनको यो आवाजहरूलाई सदनमा प्रतिनिधित्व गरेर बोल्नको निमित्त तपाईँ हामी लागि पर्नुपर्दछ भन्न चाहन्छु। र अहिले हाम्रो प्रत्यक्ष उम्मेदवारहरूको लागि मनोनयन पत्र पनि हस्तान्तरण हुँदैछ। सम्पूर्ण उम्मेदवारहरूलाई पनि अहिले नै अग्रिम रूपमा बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु भन्दै यो महत्त्वपूर्ण क्षण र महत्त्वपूर्ण मञ्चबाट मेरो भनाइहरू यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्, स्वीकार्नुहोस्, बिदा हुँदाको जय मङ्गोल।
विदेश गई प्रवासी बन्ने, विदेश गई प्रवासी बन्ने मङ्गोल दाजुभाइ, देशले सधैँ बोलाउने गर्छ सधैँ तिमीलाई, देशले सधैँ बोलाउने गर्छ सधैँ तिमीलाई। मङ्गोल दाजुभाइ, मङ्गोल दाजुभाइ।
धेरै धेरै धन्यवाद। जय मङ्गोल।
उमा तामाङज्यू, आज यस कार्यक्रमका सभाध्यक्षज्यू वीर बहादुर लामाज्यू र आज यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू, कार्यक्रमका विशिष्ट अतिथि युवा नेता रिन्चेन तामाङज्यू र ड्यासमा आसीन केन्द्रीय सभाबाट आउनुभएका अतिथिज्यूहरू, प्रदेश, जिल्ला र विभिन्न तह र तबकाबाट आउनुभएका नेता कार्यकर्ताज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका पत्रकार, कलाकार र उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र केन्द्रीय सभाको तर्फबाट न्यानो साथै क्रान्तिकारी सल्युट स्वीकार। जय मङ्गोल। साँच्चै नै जसरी एउटा सानो खोला, नाला, नदीहरू एउटा महासागरसम्म पुग्नको लागि विभिन्न सङ्घर्ष गरेर कहिले चट्टानसँग बजारिँदै, कहिले पहाडको खोल्साहरूबाट बग्दै र कहिले तराईको फाँटहरूको माटोसँग धमिलिँदै विभिन्न सङ्घर्षहरू गरेर महासागरमा पुग्नुपर्ने हुन्छ। त्यसै गरी महामानव डाक्टर गोपाल गुरुङज्यू एक्लैले मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन एक्लैले खोल्नु भएर उहाँले पनि त्यसरी नै जसरी एउटा खोला र नालाले महासागरसम्म पुग्नको लागि विभिन्न किसिमको सङ्घर्ष गर्नुभएको हुन्छ, त्यसरी नै महामानव डाक्टर गोपाल गुरुङज्यूले पनि यो सङ्गठनलाई स्थापना गर्नको लागि उहाँले चान्चुने सङ्घर्ष गर्नुभएको थिएन। र ती कुराहरू हामीले अहिले यहाँ उपस्थित श्रद्धेय प्रेसिडेन्टज्यूहरू र उहाँलाई त्यो बेलामा साथ दिनुहुने अग्रज दाईहरूबाट हामीले प्रत्यक्ष सुन्न र हामीले देख्न पाइरहेका छौँ। र हामीले उहाँलाई साथ र सहयोग गर्नुहुने त्यो बेलाको नेता कार्यकर्ताज्यूहरूलाई पनि हामीले आज मनैदेखि यहाँबाट सम्मान र श्रद्धापूर्वक हार्दिक कृतज्ञता व्यक्त गर्नुपर्ने हुन्छ। र साथै आज त्यो बेलामा पनि महामानव डाक्टर गोपाल गुरुङज्यूलाई कलाले होस् या गलाले र आफूले सकेको भाषणले गाएर, नाचेर, लेखेर, विभिन्न लेखको माध्यमबाट भाषण दिएर सहयोग गर्ने व्यक्तिहरू हुनुहुन्थ्यो भने आज पनि यो मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ सही र सत्यको मार्गमा हिँडेको हुँदा र यहाँको 80% रहेको मूलवासी मङ्गोलहरूलाई बिउजाउने अस्तित्व र मूलवासी भन्ने कुराहरू प्रष्ट प्रष्ट बुझाएकै कारणले गर्दा अहिले पनि त्यस्ता सहयोगीदाताहरू नेपालको विभिन्न भेगबाट सहयोगीदाताहरू हाम्रो समक्ष हामीले पाइरहेका छौँ। दाङ, रूपन्देही तपाईँहरूलाई थाहा नै होला, विभिन्न ठाउँबाट जग्गा दिने हाम्रा सहयोगीदाताहरू आउनुभएको छ। त्यसै गरी आज हामी हाम्रो यो धादिङ जिल्लाको अध्यक्ष वीरबहादुर लामाज्यूले आजको दिनमा हाम्रो सङ्गठनलाई आफ्नो जग्गा हस्तान्तरण गर्नुभएकै कारणले उहाँको त्यो एउटा महान सोच र उहाँको जुन चाहिँ अग्रज दाईहरूले गर्नुभएको सङ्घर्ष र त्यागलाई देखेर जुन किसिमको हाम्रो सङ्गठनलाई उहाँले जग्गा प्रदान गर्नुभएकै कारणले गर्दा आज हामी यहाँ उपस्थित छौँ। र हामीले उहाँहरूको विगतको दाईहरूले गर्नुभएको सङ्घर्षलाई पनि सम्मान गर्दै र आज हाम्रो वीरबहादुर दाईलाई पनि सम्मान गर्दै र यसरी नै अझै हामी सबैले अन्तर्हृदयदेखि नै सकेको, चाहे तपाईँले कलाले हुन्छ या गलाले हुन्छ, लेखेर भाषण दिएर हरेक किसिमले सहयोग गरेर भौतिक रूपले र प्रवास सभामा रहनुभएका सम्पूर्ण हाम्रो मङ्गोल शुभचिन्तक दाई, दिदी, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गरिरहनु भएको छ। उहाँहरू सबैलाई यसरी नै निरन्तर हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनलाई साथ र सपोर्ट गर्नको लागि हार्दिक हार्दिक अपिल गर्दै र सम्पूर्णमा अब आउने निर्वाचनमा खुलेर हामी मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरू अब हाम्रो जित सुनिश्चित छ भनेर हातमा हात, काँधमा काँध मिलाएर अघि बढ्नको लागि हार्दिक अपिल गर्दै अहिलेको लागि पनि म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद। जय मङ्गोल।
कार्यक्रमका सभाध्यक्षज्यू, ड्यासमा आसीन आजका कार्यक्रमका केन्द्रबिन्दु मङ्गोल नेसनल अर्गनाइजेसनका प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू र विशिष्ट अतिथिज्यू, अतिथिगण र विभिन्न तह र तबकाका नेतागणहरू, पत्रकार साथीहरू र सम्पूर्ण शुभचिन्तकहरूमा मङ्गोल मायाले भरिएको जय मङ्गोलको अभिवादन टक्राउन चाहन्छु। सबैमा जय मङ्गोल। हामीहरू आज यो ऐतिहासिक कार्यक्रममा छौँ। हामी दिन प्रतिदिन इतिहास रचिरहेका छौँ। हिजो फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले दिनुभएको मार्गदर्शनलाई अवलम्बन गर्दै हाम्रा अग्रजहरूले गर्नुभएको योगदान, बलिदान, त्याग, तपस्यालाई हामीले कदर गर्दै, सम्मान गर्दै यो सङ्गठनलाई अझ तीव्र रूपमा अगाडि बढाउने जुन सङ्गठनको मार्गनिर्देशन छ त्यो अगाडि बढिरहेको छ। अब तपाईँ हामी पनि कसरी ऐतिहासिक बन्ने र हामीले कसरी इतिहास लेख्ने भन्नेपट्टि हामी लाग्नुपर्छ। हामी कार्यकर्ताहरू राजनीतिमा जसले त्याग गर्छ, जसले बलिदान गर्छ, जसले तपस्या र योगदान गर्छ, त्यसको पक्कै पनि मूल्याङ्कन हुने नै छ, त्यो सङ्गठनले गर्ने नै छ। देखिनुभयो हाम्रो सम्मानित व्यक्तित्वहरू जो कि यस्ता दानवीरहरू, वीरबहादुर लामा जस्ता दानवीरहरू, हाम्रो जगन्नाथ पाखरिन जस्ता त्याग तपस्या बलिदान गर्ने व्यक्तित्वहरू धेरै हुनुहुन्छ। हामीहरूलाई उहाँलाई खोजी खोजी यो सम्मान गर्नै पर्ने हुन्छ। र हामी तपाईँहरू पनि अब त्यो ठाउँमा कसरी पुग्ने, कसरी हामीहरू ऐतिहासिक बन्ने भन्नेपट्टि हामी इमान्दार भएर लाग्नु जरुरी छ। यो आजको
यस कार्यक्रमका सभाध्यक्षज्यू, श्रद्धेय प्रेसिडेन्टज्यू, विशिष्ट अतिथि तथा केन्द्रीय प्रवक्ता रिन्चेन तामाङज्यू, ड्यासमा आसीन अन्य अतिथिगणहरू र मिडियाकर्मी साथीहरू र फाउन्डर प्रेसिडेन्ट तथा महामानव डाक्टर गोपाल गुरुङज्यूको पुस्तक तथा एमएनओको दस्तावेजमा अटाउनुभएका र वर्तमान प्रेसिडेन्टज्यूबाट पनि न्याय पाउनुभएका र सम्पूर्ण कार्यकर्ताबाट माया पाउनुभएका जालन्धर पाखरिन दाई पनि मैले यहाँ देखिरहेको छु र विभिन्न छिमेकी जिल्लाबाट पाल्नुभएका र विशेष गरेर धादिङ जिल्ला सभाका उपस्थित सहयोद्धा मित्रहरूमा स्वीकार्नुहोस्। जय मङ्गोल। अहिले यति बेला जुन कार्यक्रम चाहिँ विशेष कार्यक्रम दानवीर हाम्रो जिल्ला सभा धादिङका अध्यक्ष हाम्रो चाहिँ वीरबहादुर गुरु यहाँ हुनुहुन्छ र यही पेरिफेरीमा कुरा गर्नु पर्दाखेरि चाहिँ हामीलाई महामानव डाक्टर गोपाल गुरुङजीले पढाउनु भएको, सिकाउनु भएको र हामीले सिक्दै आएको कुरा चाहिँ बुद्ध दर्शन नै मङ्गोल दर्शन र मङ्गोल दर्शन नै बुद्ध दर्शन। यो सन्दर्भमा मैले के जोड्न चाहन्छु भन्दाखेरि अस्ति भर्खर जुन जेनजीहरूको जुन विद्रोह भयो त्यसलाई हामी नेपालीहरूको बानी चाहिँ के छ भने बिर्सिहाल्ने त्यो एउटा समस्या पनि छ। तर त्यसलाई नबिर्सिकन त्यसलाई अलिकति अगाडि मात्रै गएर हामीले फ्ल्यास ब्याकमा चाहिँ हेऱ्यौँ भने त्यहाँ अरबौँ खरबौँ पैसा चाहिँ प्रत्यक्ष जस्तै हाम्रै आँखा अगाडि चाहिँ आगोमा डढेर राख भयो, खाक भयो, करोड लाख होइन अरबौँ खरबौँ पैसा। र भित्रभित्रै त्यो पैसा चाहिँ फेरि रात रात ओसार्ने कुरा भएर कोही कोही फेरि लाज पचेका नेताहरूले चाहिँ फेरि एआईबाट बनायो भन्ने पनि भयो होइन। तर त्यो एआईबाट बनाए पनि त्यो पैसा कोही कोही चाहिँ सबै आधा पनि 75% 25% जलेको पनि किनेर खर्च गरेर पनि भयो देखियो र अर्थात् राख भयो, खाक भयो, डढेर खरानी भयो। यो किन भयो भन्दाखेरि जुन भगवान बुद्धको दर्शन, यहाँ हुन त म प्रवक्ताजी हुनुहुन्छ र प्रेसिडेन्ट सत्य प्रेसिडेन्ट हुनुहुन्छ, म धेरै समय त लिन चाहन्न, यो उपयुक्त पनि हुँदैन। र यो नेपाल र विशेष गरेर भारतमा चाहिँ किन चाहिँ नि भन्दाखेरि यो सानो एउटा मात्रै सन्दर्भ जोडौँ, भगवान बुद्धको जुन सिद्धान्त, उहाँको सिद्धान्तलाई हामीले फलो गर्न सकेनौँ, त्यो हामीले पढ्न पाएनौँ, बुझ्न पाएनौँ, जान्न पाएनौँ र हाम्रो दुर्दशा नै त्यसको कारण बन्नुभयो। र संसारभरिको एउटा फर्मुला जुन भगवान बुद्धको दर्शन सिद्धान्तको फर्मुला, सम्पत्ति वृद्धि गर्नु छ र प्रगति उन्नति गर्नु छ अथवा सम्पत्ति बढाउनु छ भनेको चाहिँ दान गर्नु भनेको छ भगवान बुद्धको सिद्धान्त अनुसार। त्यो चाहिँ दान गरेपछि चाहिँ त्यो चाहिँ गुणात्मक रूपमा चाहिँ त्यो चाहिँ कम्पाउन्डिङ पावरमा बढ्छ भनेर चाहिँ नि त्यो बुद्ध शिक्षा हो त्यो। अब यो जति पनि खरबौँ पैसा डढेर गयो, खरानी भएर गयो होइन, र अर्को फेरि आर्जन कसरी गर्ने त भन्दाखेरि अहिले दानवीर हुनुहुन्छ यहाँ, हामी प्रायः सबैजना छौँ होइन, जो भारतीय सेनामा होस्, जुनसुकै सेनामा होस्, एकदम गाढा परिश्रम गरेर आफ्नो खुन पसिना गरेर त्यो चाहिँ अब त्यो एउटा त्यो जागिरी जीवनलाई चाहिँ जेल पनि भन्छ त्यो फौजीहरूले। 20 वर्षसम्म चाहिँ एउटै सङ्गठनमा एकै ठाउँमा होइन, घर परिवार बिर्सेर त्यस्तो चाहिँ नि घर परिवारलाई चाहिँ भुलेर गाढा कमाइ चाहिँ गरेको सम्पत्ति होइन, त्यो नम्बरी सम्बन्धी। र यसरी चाहिँ कुशल चाहिँ तरिकाबाट चाहिँ सम्पत्ति आर्जन गर्ने र त्यो सम्पत्ति चाहिँ दान गर्यो भने चाहिँ कम्पाउन्डिङ पावर चाहिँ वृद्धि हुने, गुणात्मक रूपमा चाहिँ वृद्धि हुने भनेर चाहिँ बुद्ध शिक्षाले चाहिँ बताउँछ।
अनि तर त्यो चाहिँ यहाँ चाहिँ के देख्यो भन्दाखेरि यहाँ नेपालको जो सर्वमाधन भनेकाहरू, उद्योगपतिहरू, नेताजीहरू कोही पनि त्यो चाहिँ फर्मुला सिद्धान्त अनुसार नगएको हुनाले अन्ततः के भयो, पैसा राख भयो, खरानी भयो, डढेर भस्म भयो। त्यो चाहिँ कुराहरू म यहाँ जोड्न चाहन्छु। र त्यही बुद्ध दर्शनमा चाहिँ के भन्ने शिक्षा छ भन्दाखेरि आफूले चाहिँ कुशल मङ्गल किसिमले चाहिँ सही तरिकाले आर्जन गरेको सम्पत्तिलाई चाहिँ आफू मात्रै चाहिँ भोग नगर्नु, वरिपरिका भाइ भतिजा, छिमेकी, भान्जा भान्जी दिदीबहिनीलाई पनि चाहिँ वितरण गर्नु, खिलाउनु पिलाउनु होइन, र कुशल राम्रो कार्य र राम्रो उद्देश्य लिएर हिँडेको सङ्घ संस्था व्यक्तिलाई चाहिँ दान गर्नु भनेको छ। त्यो कुरा चाहिँ नि हाम्रा उदाहरणमा चाहिँ नि दानवीर वीरबहादुर गुरुजीमा पनि देख्यौँ होइन। यहाँ हामीले बुझ्यौँ भान्जा भान्जी दिदीबहिनीदेखि लिएर भाइ, अब अर्को कुरा त फेरि उहाँको परिवार कति सुख रहेछ भने उहाँको बुवालाई पनि काकाले पनि हामीले कति दीर्घ जीवी चाहिँ देख्न पायौँ। असललाई असलै हुन्छ, खराबलाई खराबै हुन्छ। अर्थात् भगवान् बुद्धको निष्कर्ष के हो भने आफूले गरेको पापको फल आफूले भोग्नुपर्छ, आफूले गरेको पुण्यको फल पनि आफूले भोग्नुपर्छ। यसमा चाहिँ इन्क्लुडिङ हामीले गरेको ऋण हामीले तिर्न सकेन भने हुन त मेरो छोरा आएर फेरि ऋण तिर्नु पऱ्यो भने तर्सेला, आफूले गरेको ऋण पनि आफ्नै छोरा सन्तानले भोग्नुपर्ने हो, आफूले बचत गरेको पनि आफ्नै छोरा सन्तानले चाहिँ भोग्नु पर्ने चाहिँ कुराहरू हो। यो बुद्ध दर्शनले सिकाउँछ र बताउँछ र यो मैले चाहिँ यहाँ जोड्न चाहेँ। र यो शिक्षा चाहिँ गुरुले पनि पाउनु भएको हुनाले यो जुन अभियान छ, पूर्व सचिव शान्तिलाल धिमालज्यू र नि प्रेसिडेन्ट सत्य प्रेसिडेन्टज्यूकै दिदी भिनाजुले चाहिँ जुन जग्गा दान गरेर सुरु गरेको कुरा यो अहिले आएर चाहिँ अस्ति भर्खर यता के अरे दाङमा पनि र इलाममा हुँदै हुँदै चाहिँ अहिले चाहिँ वीरबहादुर गुरुज्यूको यो कार्यक्रम छ, यो बढ्दै जाने। यो चाहिँ कसरी हो भन्दाखेरि जस्तो यो चाहिँ सुरुवाती कुरा हो र पछि त अब चाहिँ अरबौँ खरबौँ दिन्छु भन्ने होइन, अरू आउँछन् सङ्गठनमा, पार्टीलाई, राजनीतिक दललाई चाहिँ दिन आउँछ आउँछ, लिनु नलिने चाहिँ हाम्रो कुराहरू हो। त्यसरी यो चाहिँ फेरि कसरी छ भन्दाखेरि बुद्धकैसँग जोड्नु पर्दाखेरि हुन त अहिले यो विभिन्न धर्ममा यो चाहिँ साम्राज्यवादी शासकहरूले चाहिँ त्यो गलत तरिकाले चाहिँ त्यो गर्यो। लगभग बुद्ध धर्ममा हामीले इतिहास पढेर हेऱ्यौँ भने जस्तो हुन त सबभन्दा 84,000 स्तूपा बनाएर चाहिँ अब कति पैसा कति पैसा अहिलेको चाहिँ ट्रिलियन डलरभन्दा पनि बढी अशोक सम्राटले चाहिँ 84,000 स्तूपा जुन पाटनमै 5वटा छ, काठमाडौँमा कति छ थुप्रै छ, त्यत्रो चाहिँ नि संरचना चाहिँ भगवान् बुद्धको नाममा चाहिँ बढाउनु भयो र संसारभरि 84,000 चाहिँ बढाउनु भयो। त्यत्रो ठुलो पैसा कति ट्रिलियन डलर अहिले बन्छ त्यो हामीले कल्पना गरौँ, त्यो असम्भव छ अहिले। तर त्यत्रो ठुलो सम्पत्ति दिने अशोक सम्राट हुँदाहुँदै पनि सुरुवाती चरणको चाहिँ बिम्बिसार, अनाथपिण्डक भन्ने एउटा एकजना अम्रपाली भन्छ जो नाचगान गरेर चाहिँ नि अहिले चाहिँ नि यो इन्टरटेनमेन्ट इन्डस्ट्री भनेर मनोरञ्जनको क्षेत्रमा अम्रपालीले चाहिँ नि त्यसरी चाहिँ नि नाचगान गरेर कमाएको पैसाले पनि त्यत्रो पैसा गरेर अहिले इतिहासमा बुद्ध दर्शनमा चाहिँ नि इतिहासमा बाँचेर बसिरहेको छ। यसरी पनि मैले चाहिँ यहाँनिर जोड्न चाहिँ चाहेँ। र यो चाहिँ हामीले बुद्ध दर्शन नै मङ्गोल दर्शन र मङ्गोल दर्शन नै बुद्ध दर्शन भन्न चाहिँ मैले यहाँनिर चाहेँ। र हामीले अहिलेको यो अब चुनावको माहौलमा, चुनावको पेरिफेरीमा चाहिँ अहिले मेरो धारणा के छ भन्नुहोला भने अब यो फाउन्डर प्रेसिडेन्टले चाहिँ भन्नुभएको छ, लेख्नुभएको छ, यो महाभारतको कथा भनेको नै यो चाहिँ 3500 वर्ष, लगभग 3500 वर्ष वरिपरि भारतमा भित्रेका चाहिँ ककेसियनबाट चाहिँ इरान अफगान हुँदै आएका बाहुन छेत्री र यो चाहिँ भेगको मूलवासी मङ्गोल माझको लडाइँको दस्तावेज नै महाभारत हो। अब त्यसलाई पनि स्मरण गरौँ र हामीले चाहिँ अलिकति 70-80 वर्षदेखिको यता हेऱ्यौँ भने काङ्ग्रेस यो राणाकालको अन्तरिम सरकारमा हामीले हेऱ्यौँ भने पाउँछौँ र अस्ति भर्खर पनि हामीले यो चाहिँ 62-63 पछिको चाहिँ अन्तरिम सरकारमा पनि पाउँछौँ। र त्यो बेलाको काङ्ग्रेस सरकार विभिन्न सरकारमा अन्तरिम सरकार बन्दाखेरि लगभग मैले त्यो टेकदारलाई सोद्धाखेरि उहाँले नि स्योर हुनुहुन्छ र त्यो हेर्दा थाहा पाइहाल्छ 60-70 सिट कति सिट चाहिँ चुनावै नलडिकन माओवादी सरकारमा गयो। यहाँ नवीनजीलाई अलिअलि याद होला, 60-70 होला होइन सिट, अलिअलि याद होला। अन्तरिम सरकारमा जुन चुनावै नलडिकन 64मा अन्तरिम सरकार जुन गठन भयो, चुनावै नलडिकन 60-70 सिट थुप्रै मन्त्रालयहरू चाहिँ त्यहाँ चाहिँ नि वितरण भयो।
अब अहिलेको पिँढीमा मैले के बुझ्छु भन्दाखेरि अस्तिको कार्यक्रममा चाहिँ 37औं स्थापना दिवस कार्यक्रममा प्रेसिडेन्टज्यूको चाहिँ मन्तव्य मैले सुनिसकेपछि अहिलेको हाम्रो घोषणापत्रमा भएको माग मुद्दाहरूलाई विभिन्न समय कालखण्डमा चरणबद्ध हिसाबले अगाडि बढाउने सन्दर्भमा चाहिँ अहिले एमएनओले अलिकति अगाडि बढाउन खोजेको माग मुद्दा मध्ये चाहिँ जुन भद्रगोल जेलमा चाहिँ पञ्चायतकालमा नै महामानवज्यूले चाहिँ कैदीबन्दीको बिचमा जुन झन्डा घोषणापत्र स्यालुट तयार गर्नुभयो, त्यही घोषणापत्रमा चाहिँ उल्लेख छ मङ्गोल मन्त्रालय। हामीले चाहिँ 60-70वटा सांसद र 10-12 मन्त्रालय भनेको छैन, एउटा मन्त्रालय मङ्गोल मन्त्रालय। त्यो मङ्गोल मन्त्रालय के गर्ने भन्दाखेरि 50% कोटा चाहिँ मूलवासी मङ्गोलहरूकोमा हुनु पर्यो। त्यो अधिकार जन्मसिद्ध अधिकार मूलवासीहरूको संसारभरि लागू भएको चाहिँ अधिकार, जसमा चाहिँ प्रहरी, सेना, निजामतीमा अधिकृत लेभलको चाहिँ 50% कोटा सुरक्षित हुनु पर्यो र सिडिओमा, राजदूतमा र प्युनदेखि मन्त्रीसम्म मङ्गोल हुनु पर्यो। यो चाहिँ महाभारतसँग मैले कसरी जोड्न चाहन्छु भने साम्राज्यवादी शासकहरू अहिले यति चाहिँ अप्ठ्यारो स्थितिमा छ, जुन महाभारत कालमा चाहिँ पाँच पाण्डवले चाहिँ एउटा सानो गाउँमा मागेको थियो नि त, होइन, एउटा सानो हामीले संक्षिप्तमा त्यो महाभारत हेर्दा सुन्दाखेरि पनि हेर्दाखेरि पनि एउटा मात्रै सानो एउटा गाउँ मागेको थियो। त्यो सानो गाउँ चाहिँ पाण्डवहरू नदिँदाखेरि कौरवहरूले सर्वस्व हरण हुनु पर्यो। त्यसैले यो मङ्गोल मन्त्रालय यदि साम्राज्यवादी शासकले दिन सकेन भने चाहिँ सर्वस्व हरण हुने चाहिँ पक्का छ भनेर चाहिँ ठोक्का चाहिँ म गर्न चाहन्छु। यदि फेरि त्यो मङ्गोल मन्त्रालय चाहिँ उनीहरूले उदार भावनासँग भयो भने चाहिँ फेरि 50-50को लडाइँ चाहिँ प्रेसिडेन्टले व्याख्या गर्दै आउनु भएको छ। उनीहरू पनि बाँच्ने हाँस्ने खेल्ने, हाम्रो पनि बाँच्ने हाँस्ने खेल्ने हुन्छ र जसो गरे पनि निर्णय हाम्रै पक्षमा हुन्छ। र समय सकिसकेको जानकारी मैले पाइसकेको छु र मैले प्रेसिडेन्टज्यूको विषयमा चाहिँ अहिले यहाँ आसीन हुनुभएको भएर भन्ने गएन कि यो चाहिँ विभिन्न प्रश्न सोध्छ हामीलाई, तिमीहरूको प्रेसिडेन्ट बोल्दै बोल्दैन, बोल्ने जाने क्या हो के हो कसो हो भन्छ होइन। यो चाहिँ हामी कम्तीमा हामी चाहिँ कन्फ्युज हुनु भएन। सिम्पल मैले जोड्नु खोजेको कुरा चाहिँ के हो भने यो चाहिँ सुन्चु युद्ध कला अनुसारको चाहिँ अनुसार चाहिँ यो लड्दै आउनु भएको चाहिँ लडाइँ फाउन्डर प्रेसिडेन्टज्यू लगायत र एमएनओको हरेक प्रेसिडेन्ट चाहिँ लड्ने चाहिँ लडाइँ चाहिँ सुन्चु युद्ध कला अनुसार भएको भएर सुन्चु युद्ध कलाको बेसिक कुराहरू के छ, आफूले आफूलाई चिन्ने, दुश्मन चिन्ने, आफू कमजोर छ भने लड्ने कुरै भएन, दुश्मन बलियो छ भने नि कमजोर छ भने लड्ने कुरो भएन, बराबरी के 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 छ र मेन कुरा चाहिँ नि अर्को कुरा के छ, दुश्मनलाई कन्फ्युज बनाउने। दुश्मनलाई कसरी कन्फ्युज बनाउने? आफू शक्तिशाली छ भने कमजोर भएको बहाना गर, आफू कमजोर छ भने शक्तिशाली भएको बहाना गर। यो रहस्यमय लडाइँ भएको हुनाले यो कुरा अनुसार भएको भने प्रेसिडेन्टले बोल्न मिल्दैन। आफू बलियो छ भने पनि अब चाहिँ बल देखाउँदै हिँड्नु मिलेन, आफू कमजोर छ भने कमजोर हुनु भन्नु मिलेन। त्यसो भएको हुनाले हाम्रो प्रेसिडेन्टले बोल्न मिल्दैन, बरु ए ठट्टा गर्ने अनि पानी खाने, तातो पानी खाने, उकालो ओह्रालो हेर्ने, त्यसले लडिरहेको हुनाले यो कुरा चाहिँ मैले बुझेको हुनाले यो कुरा राख्न चाहन्छु। र हामीले अब चुनावमा जानको लागि चाहिँ भालेमा भोट माग्नलाई अरू पार्टीले जस्तो चाहिँ भ्रमको खेती गर्नु पनि आवश्यक छैन, झुटो पनि आवश्यक छैन। हामीले चाहिँ यो एमएनओ भनेको चाहिँ हामीलाई के थाहा छ भनेको त चाहिँ यो बोल्ने पार्टी भन्दा पनि गरेर देखाउने पार्टी भएको हुनाले हामीले गरेको गरेको कुराहरू देखाउँदा बताउँदा भइ नै हाल्छ। जनता जनार्दन अहिले चाहिँ यो मैले अघि नै भने यो माल्थसको थ्योरी जुन चाहिँ कम्पाउन्डिङ चाहिँ एउटा चाहिँ गुणात्मक किसिमको त्यसलाई पनि चकमा दिने किसिमको चाहिँ यो गरेर भोट परिरहेको छ हाम्रो होइन। माल्थसको थ्योरी चाहिँ 2, 4, 6 हुन्छ भने स्वयं मै उठ्दाखेरि पनि 74मा नवीनजी प्रदेशमा म प्रतिनिधिमा थिएँ। मेरो भोट चाहिँ नि 100 चामुन थियो भने 5 वर्षमा चाहिँ 1400 हाराहारी भनेको त कति गुणाले आयो आयो। त्यसो भएको हुनाले यो जनता जनार्दन हो, लोक समुदायले मतदाताहरूले हामीलाई चाहिँ नि न्याय गर्न आतुर भएर बसेको छ र त्यसको लागि चाहिँ हामीले भ्रम छर्नु जरुरी छैन, झुटको नारा दिनु जरुरी छैन। हामीले गर्दै आएको कुराहरू जस्तै जालन्धर दाइ हुनुहुन्छ, चारजना हाम्रो चाहिँ अग्रज कार्यकर्ताहरूको बसोबासको व्यवस्था गरौँ। एउटा बस कुनै पनि पार्टीको छैन, एउटै बसोबास 10-12 लाखको हिसाबले गर्दाखेरि पनि त्यो कुन चाहिँ पार्टीले गरेको छ त्यो त्यस्तो भएको हुनाले अब चाहिँ विभिन्न पार्टीले चाहिँ सरकारमा गएर भ्रष्टाचार गरेर भवन बनाउनु परेन, हाम्रो सम्पत्ति बढाउनु पऱ्यो। यी दाजुभाइ चाहिँ वीरबहादुर आइसक्नुभयो, अरू पनि आइहाल्नुहुन्छ। त्यसो भएको हुनाले हाम्रो भविष्य उज्जवल छ। यति भन्दै अहिले बिदा हुन चाहन्छु। धन्यवाद। जय मङ्गोल।
प्रतिनिधि सभा सदस्य मनोनयन पत्र वितरण कार्यक्रमले नै फेरि जोड्न चाहन्छु। भोजपुर जिल्लाको क्षेत्र नम्बर 1बाट चन्द्रप्रसाद राईज्यूलाई पनि आफ्नो मनोनयन पत्र लिनको निमित्त स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दै आजको यस कार्यक्रमका प्रमुख अतिथि बुद्धलाल मेचीज्यूलाई चाहिँ हस्तान्तरण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी धादिङ जिल्लाको क्षेत्र नम्बर 1बाट रिन्छेन तामाङ सुमनज्यूलाई पनि आफ्नो मनोनयन पत्र लिनको निमित्त स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। भन्न चाहन्छु।
मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटका अध्यक्ष हाम्रो उमा तामाङज्यू, आजको यस मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा धादिङको कार्यालय निर्माणार्थ जमिन प्रदान तथा प्रतिनिधि सभा सदस्य निर्वाचन उम्मेदवारको मनोनयन पत्र हस्तान्तरण कार्यक्रमका सभाध्यक्षज्यू, यस ऐतिहासिक कार्यक्रममा आफ्नो व्यस्त समयको बावजुद पनि यो ऐतिहासिक कार्यक्रमलाई थप मजबुत बनाउनको निमित्त उपस्थित हुनुभएका आजका हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू, ड्यासमा रहनुभएका केन्द्रीय सर्वोच्च सभाका सदस्य द्वय सोम तमुज्यू, चन्द्र बान्तवाज्यू, केन्द्रीय सभाका सदस्यज्यूहरू, प्रान्तीय सभाका अध्यक्ष, प्रान्तीय सभाका पदाधिकारी सदस्यज्यूहरू, विभिन्न जिल्ला सभाका अध्यक्ष पदाधिकारी सदस्यज्यूहरू र तपाईँ सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो एक प्रश्न यहाँहरू सबैमा न्यानो क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। पक्कै पनि हामी आज एउटा ऐतिहासिक कार्यक्रमको सिलसिलामा छौँ। यस कारणले गर्दाखेरि पनि यो बेसी महत्त्वपूर्ण समय भएको कारणले गर्दाखेरि हामीले आजको ऐतिहासिक कार्यक्रम जुन सङ्गठनका जिल्ला सभा धादिङका अध्यक्षज्यूले महामानव डाक्टर गोपाल गुरुङज्यूले अभावको समयमा, दुःखको समयमा उहाँले सङ्गठनका अग्रज दाईहरूले बताउनुहुन्थ्यो कि महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपाललाई लोकतान्त्रिक गणतन्त्रको रूपमा रूपान्तरण, किन रूपान्तरण भन्दा नेपालको बृहत नेपाली नागरिकहरूलाई यही मुलुकमा अधिकार सम्पन्न बनाउने उहाँको एउटा ऐतिहासिक फैसला, ऐतिहासिक सङ्कल्प थियो। त्यो सङ्कल्पलाई पुरा गर्नको निमित्त उहाँले त्यो सङ्घर्षको दौरानमा यात्रा सुरुवात गर्दाखेरि, त्यो पाइलाहरू सुरुवात गर्दाखेरि उहाँले जुन किसिमको दुःख पाउनुभएको थियो, जुन किसिमको पीडा, व्यथा, वेदनाहरू पाउनुभएको थियो, त्यो परिस्थितिबाट उठ्दै आज मङ्गोल नेसनल अर्गनाइजेसन नेपालको बृहत नेपाली नागरिकहरूको तहमा पुग्नको निमित्त र नेपालको बृहत नेपाली नागरिकहरूको अबको अन्तिम विकल्प भनौँ अथवा अबको प्राथमिक बाटो भनौँ कि नेपालको बृहत नेपाली नागरिकहरूले नेपालमा रहेका विभिन्न राजनीतिक दलहरूको झुटा आश्वासनहरूको पछाडि, झुटा प्रतिबद्धताहरूको पछाडि रणभुल्लमा परेर ती मानिसहरूलाई, ती राजनीतिक दल, ती राजनीतिक कर्मीहरूलाई विश्वास गर्दाखेरि आफ्नो जीवनमा मात्रै होइन, पुस्तौँ पुस्तासम्म बेहोर्नु परेको त्यो दुःख र पीडाबाट उठेर मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले सुरुवात गर्नुभएको यो ऐतिहासिक अभियान, यो दूरदर्शितापूर्ण लडाइँमा समाहित हुनको निमित्त अहिले देशभरिबाट मङ्गोल नेसनल अर्गनाइजेसनको पक्षमा एक किसिमको आकर्षण, एक किसिमको बढ्दो लहरहरू तपाईँ हामी सबैले देशव्यापी रूपमा देख्न पाएका छौँ। यस कारणले गर्दाखेरि पनि यो ऐतिहासिक कार्यक्रममा महामानव डाक्टर गोपाल गुरुङज्यूको जुन सङ्कल्प थियो नेपाललाई लोकतान्त्रिक गणतन्त्रको रूपमा रूपान्तरण गर्दै बृहत नेपाली नागरिकहरूलाई समतामूलक समाज मार्फत आफ्नै देशमा अधिकार सम्पन्न भएर बाँच्नको निमित्त र तपाईँ हामी सबैजनाले सङ्गठनको विभिन्न ओहदाको हामीले शपथ ग्रहण गर्ने क्रममा हामीले शपथ खाँदाखेरि भन्ने गरेका छौँ कि विदेशिनु पर्नेलाई यहीँ भरपेट पार्नेछौँ भनेर हामीले शपथ ग्रहणको चरणमा हामीले सधैँभरि भन्ने गरेको कुरा कि नेपाल छाडेर विदेशिन बाध्य भएका बृहत नेपाली नागरिकको विभिन्न पुस्ता र हिस्साहरूलाई हाम्रो आफ्नै देशमा बाँचे खान सक्ने एउटा परिस्थिति निर्माण गर्ने ऐतिहासिक सङ्कल्पमा समाहित भएका हामी मङ्गोल नेसनल अर्गनाइजेसनका इमान्दार नेता, कार्यकर्ता, योद्धाहरू समाहित भइराखेका छौँ। र यसै सन्दर्भमा यो अभियानलाई अझै थप बल पुर्याएर अगाडि बढाउनको निमित्त र अब चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई आफूसँग भएको जे कुरा छ, हिजो हाम्रा मानिसहरूले राजनैतिक रूपमा चेत नभएको कारणले, नबुझेको कारणले, कन्जुस्याइँ गरेको कारणले र चाहिँ गलत ठाउँमा आफूले दिनुपर्ने कुराहरू दिएको कारणले गर्दाखेरि चाहिँ बृहत नेपाली नागरिकहरूले कहिले पनि सुख शान्ति पाउने कुरा पनि भएन, अमन चैन आउने कुरा पनि भएन। त अब चाहिँ समय के आयो भने राजनैतिक सचेतताको कारणले गर्दाखेरि राजनैतिक रूपमा हाम्रो मान्छेहरूमा पनि चेतना अभिवृद्धि हुँदै गएको कारणले र यसको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले गहिरिएर अध्ययन गर्दाखेरि उहाँले के देख्नुभयो भन्दाखेरि हाम्रा मानिसहरूलाई राजनीतिक रूपमा सचेत बनाउनको निमित्त सबैभन्दा सुरुमा के आवश्यक छ त भन्दाखेरि हाम्रो मान्छेहरूले बोल्न सिक्नु पर्यो, बोल्नको निमित्त लोकतन्त्र हुनु पर्यो। यस कारणले लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता, यो अभ्यासले चाहिँ हाम्रो मान्छेहरूमा राजनैतिक चेतना बढ्दै गइसकेपछि चाहिँ अब हाम्रा मानिसहरूले पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई विश्वास गरेर आफूसँग भएको जे कुरा छ त्यो सहयोग गरेर चाहिँ बृहत नेपाली नागरिकहरूलाई अधिकार सम्पन्न बनाउने ऐतिहासिक बाटोमा अहिले हाम्रो मानिसहरूले पनि अब चाहिँ तदारुकताको साथ साथ सहयोग दिन थालेको छ। र यसै सन्दर्भमा हाम्रो धादिङ जिल्ला सभाको अध्यक्ष वीरबहादुर लामाज्यूले पनि आज ऐतिहासिक फैसला गरेर उहाँको सम्पूर्ण परिवारको सल्लाह मुताबिक सङ्गठनलाई चाहिँ जग्गा प्रदान गर्ने एउटा ऐतिहासिक कार्यक्रममा हामी सहभागी भएका छौँ। यो ऐतिहासिक कार्यक्रममा आगामी 2082 साल यो फागुन 21 गते हुँदै गरेको प्रतिनिधि सभाको निर्वाचन मार्फत हामीले जति कुरा बोलेर आएका छौँ, जति कुरा भनेर आएका छौँ, त्यो भनेर आएका, बोलेर आएका र घोषणापत्रबाट हामीले प्रतिबद्धता जाहेर गरेका कुराहरूलाई नीति निर्माण गर्ने त्यो थलोमा पुग्नको निमित्त पहिलो स्टेप भनेको चाहिँ सङ्गठनको तर्फबाट दिनुपर्ने एउटा मनोनयन पत्र, त्यो पनि आज एउटा ऐतिहासिक कार्यक्रममा सङ्गठनका श्रद्धेय प्रेसिडेन्टज्यूले नै उपस्थित भएर तपाईँ हामी सबैजनालाई एउटा महत्त्वको साथ राखेर चाहिँ उहाँ स्वयं उपस्थित भएर तपाईँ हामीलाई प्रेरणासहित, तपाईँ हामीलाई चाहिँ उत्साहसहित, होइन, तपाईँ हामीलाई एनर्जीसहित चाहिँ उहाँले त्यो मनोनयन पत्र हस्तान्तरण गर्नुभएको छ। अब त्यो मनोनयन पत्रलाई तपाईँ हामी उम्मेदवार जो जो अहिले चाहिँ सङ्गठनले मनोनयन पत्र चाहिँ हस्तान्तरण पाउनु भएको छ, पाएका छौँ हामीले, तपाईँ हामी सबैजना पनि जनताको घर दैलोमा पुग्ने कुरा र यस सन्दर्भमा कुरा गर्दै गर्ने क्रममा चाहिँ उम्मेदवार हुँदै गर्दाखेरि केवल उम्मेदवार मात्रै होइन, तपाईँ हामी सङ्गठनको विभिन्न ओहदामा कार्यरत रहेका सबै चाहिँ सङ्गठनको नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तक तपाईँ हामी सबैजना चाहिँ लागेर यो निर्वाचनलाई चाहिँ तपाईँ हामीले अधिकतम मात्रामा नतिजा केन्द्रित बनाउने गरेर चाहिँ हामी निर्वाचनमा जानुपर्नेछ। यसको निमित्त पनि तपाईँहरू सबैजनाले त्यही अनुसार भूमिका खेलिदिनु हुनेछ भन्ने विश्वाससहित आजको यो ऐतिहासिक कार्यक्रममा मेरो आफ्नो मन्तव्यहरूलाई अलिकति छोट्याउँदै, किनकि ऐतिहासिक कार्यक्रममा सङ्गठनका श्रद्धेय प्रेसिडेन्टज्यूलाई हामीले यो हलमा पाएका छौँ। तपाईँहरू धेरैको विभिन्न किसिमका जिज्ञासा, मनभित्र उठेको विभिन्न कुराहरू हुनसक्छ, त्यो सबै कुराहरूको विषयमा पनि श्रद्धेय प्रेसिडेन्टज्यूले आफ्नो विशेष सम्बोधन मार्फत यो निर्वाचन केन्द्रित अगाडि बढ्ने कुराहरूमा पनि उहाँले धेरै कुराहरू राख्नुहुनेछ। यस कारणले म त तपाईँहरूसँग नजिक रहनेछु। अन्य कुराहरूको सन्दर्भमा तपाईँहरूसँग फेरि बसेर औपचारिक अनौपचारिक रूपमा भेटघाट गर्ने बाचासहित आजको यो ऐतिहासिक कार्यक्रममा तपाईँहरू सबैजना जुटिदिनु भयो, यसको निमित्त तपाईँहरू सबैलाई पनि विशेष धन्यवाद। र यो ऐतिहासिक कार्यक्रममा सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूले पनि यसलाई विशेष विशेष महत्त्व दिएर यहाँसम्म आइदिनु भएको छ। यसकारण तपाईँहरू सबैजना अनुशासित भएर धैर्य धारण राखेर कार्यक्रमको अन्तिमसम्म बसिदिनुको निमित्त अनुरोध र यो कार्यक्रमलाई ऐतिहासिकता प्रदान गर्नको निमित्त चाहिँ हाम्रो जिल्ला सभा धादिङका अध्यक्षज्यूले पनि एउटा ऐतिहासिक फैसला गरेर यो क्षेत्रमा पनि सङ्गठनलाई विश्वास गरेर अब हाम्रा मान्छेहरूले पनि के सोच्न थाल्छ भन्दा उहाँसँग जमिन थियो, जमिन दिनुभयो, अब हामीसँग के छ, पैसा हुनेले पैसा दिने होला, पैसा नहुनेले पसिना दिने होला, पसिना पैसा केही पनि सक्दैनौँ भन्नेले भोट दिने होला, जोसँग जे छ त्यही कुरा दिएर चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई मात्रै संसदमा पुर्याएपछि मात्रै हाम्रो कुराहरू कोरिन थाल्छ, हाम्रो अधिकारको विषयमा लेखिन थाल्छ भन्ने हिसाबले चाहिँ हाम्रो मान्छेहरू तयार हुन थालेका छन्, आँटेका छन्। यस कारणले गर्दाखेरि यो ऐतिहासिकता प्रदान गरिदिनको निमित्त एउटा चाहिँ आफ्नो जीवनभरिकै ऊर्जा पसिना बगाएर आर्जन गरेको रकमबाट किनेर राख्नुभएको माटो, त्यो जमिन सङ्गठनलाई प्रदान गरिदिनु भएकोमा पनि जिल्ला सभा धादिङको अध्यक्षज्यूलाई पनि विशेष धन्यवाद व्यक्त गर्दै बाँकी कुराहरू आगामी दिनमा तपाईँहरूसँग फेरि गर्ने बाचासहित सङ्गठनका श्रद्धेय प्रेसिडेन्टज्यू नै हुनुहुन्छ, उहाँले धेरै कुराहरू तपाईँहरूलाई बताउनुहुन्छ। यस कारणले तपाईँहरू सबैजना अनुशासित भएर शान्त भएर अन्तिमसम्म बसिदिनको निमित्त अनुरोध गर्दै बाँकी चाहिँ तपाईँहरूसँग फेरि भेट्ने बाचासहित म अहिलेको निमित्त तपाईँहरूबाट बिदा लिन चाहन्छु। हस्त, जय मङ्गोल।
को निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सदस्य तथा मङ्गोल गायक सन्तोष कुमार तामाङज्यूलाई म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। तपाईँहरू सबैजनाले उहाँलाई ताली बजाएर स्वागत गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। अबको यो समयमा भने आउँदै हुनुहुन्छ मङ्गोल गायक सन्तोष कुमार तामाङ। तपाईँहरू सबैजनाले ताली बजाएर उहाँलाई स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ राख्ने हो।
Hello, hello, check. Hello, check.
प्राणभन्दा प्यारो हाम्रो नेपाल राम्रो, प्राणभन्दा प्यारो हाम्रो नेपाल राम्रो, मङ्गोलको देश नेपाल। बुद्ध देश नेपाल, गोर्खालीको देश नेपाल। ताली बजाउनुहोस् है हजुर। प्राणभन्दा प्यारो हाम्रो नेपाल राम्रो, प्राणभन्दा प्यारो हाम्रो नेपाल राम्रो, मङ्गोलको देश नेपाल। तपाईँहरूको माथि मङ्गोलको देश नेपाल, मङ्गोलको देश नेपाल, बुद्धको देश नेपाल, बुद्धको देश नेपाल, गोर्खालीको देश नेपाल, गोर्खालीको देश नेपाल। मङ्गोलको शिर चोमोलुङमा हिमाल, हेर न झलल, हेर न झलल, बग्यो नि खोलो सलाला, यही हो नेपाल। मङ्गोलको शिर चोमोलुङमा हिमाल, हेर न झलल, हेर न झलल, बग्यो नि खोलो सलाला, यही हो नेपाल। हो बग्यो नि खोलो सलाला, यही हो नेपाल। धेरै धेरै धन्यवाद। मैले यो गीत गुनगुनाउन मलाई एकदम बाध्य भयो, किन भन्दाखेरि आज हाम्रो यस कार्यक्रमका सभाध्यक्ष जो वीरबहादुर तामाङ जो हुनुहुन्छ, जिल्ला सभाका अध्यक्ष, उहाँले यो गीत रेकर्ड गर्नको निम्ति मैले गीत रेकर्ड गर्नु परेको हो। मैले चाहिँ बुद्धको बारेमा चाहिँ गीत बनाएको छु। बुद्धको देश नेपाल, मङ्गोलको देश नेपाल, गोर्खालीको देश नेपाल मैले गीत बनाएको छु। गुरु, यो बुद्ध सम्बन्धी गीत हो, यो मङ्गोल सम्बन्धी गीत हो, तपाईँले मलाई हेल्प गर्नु पर्यो अथवा यसको लागि चाहिँ सहयोग गर्नु पर्यो भनेर मैले भन्दाखेरि चाहिँ उहाँले तुरुन्तै तपाईँको आइएमए गरेर 25,000 पैसा पठाउनु भएको थियो। हो, त्यो गीत पठाइसकेपछि मैले चाहिँ यो गीत तपाईँको रेकर्ड गर्नलाई सफल भएको थियो। त्यस कारणले गर्दा आज मैले यो गीत गाउन बाध्य भएको हो। त्यस कारणले गर्दा जो आज जग्गादान गर्नुभयो मङ्गोल नेसनल अर्गनाइजेसनको लागि, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजका प्रमुख अतिथि श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू हुनुहुन्छ। तपाईँहरूले उहाँको महत्त्वपूर्ण कुरा चाहिँ एकदमै ध्यान दिएर सुनिदिनु होला। त्यतिखेर चाहिँ तपाईँहरूले होहल्ला नगरिदिनु होला, मोबाइलहरू नचलाइदिनु होला भनी म अनुरोध गर्दै यो 2082 साल फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनमा चुनाव चिन्ह कुखुराको भालेमा मतदान गर्नुपर्छ भनी आह्वान गीत म तपाईँहरूको माझमा गाउन गइरहेको छु र म पनि गाउँछु, तपाईँहरू पनि म सँगसँगै गाउन चाहनुहुन्छ? हुन्छ नि? ल है त, सुरु गरौँ। अघिको साथीको यो चाहिँ ब्लुटुथ चाहिँ अफ गरिदिनुहोस् है। ल, अब सुरु गर्नुपर्छ। ल ल, सबैजना ल। आयो आयो, मङ्गोल आयो। ए साथीभाइ सुन, मङ्गोल आयो है। आयो है आयो। सबैजना नाच्नुहुन्छ कि हात यस्तो गर्नुहुन्छ तपाईँहरू? सबैजना ल, क्यामेरा त्यता पनि तेर्साउनुहोस् है तपाईँहरू।
सबजना। क्यामेरा यताबाट पनि तेर्साउनुहोस् है। हिमाल पहाड तराईको सबै मूलवासी मङ्गोल हो। हिमाल पहाड तराईको सबै मूलवासी मङ्गोल हो। मङ्गोल हो, मङ्गोल हो, मङ्गोल हो, मङ्गोल हो।
आयो आयो
आयो आयो आयो।
खै त?
भोट हाल्नु है भालेमा, एकचोटि सँगसँगै भोट हाल्नु है भालेमा, भोट हाल्नु है भालेमा। यति भन्दै आज जो म अर्गनाइजको लागि यो धादिङ जिल्ला नीलकण्ठ नगरपालिका वार्ड नम्बर 4 सिपानी गैरीमा रहेको जुन जग्गा चाहिँ हाम्रो जिल्ला सभाका अध्यक्ष वीरबहादुर तामाङज्यूले सङ्गठनको निम्ति 8 आना जग्गा दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै म अन्तिममा एउटा कुरा भन्न चाहन्छु र 2082 साल फागुन 21 गते हुन गइरहेको निर्वाचनमा प्रतिनिधि सभा सदस्यको निर्वाचनको उम्मेदवारको लागि म अगाडि बढेको छु। म सम्पूर्ण धादिङवासी क्षेत्र नम्बर 2 का सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरूले मलाई नैतिक रूपमा, भौतिक रूपमा, आर्थिक रूपमा र चुनाव चिन्ह कुखुराको भालेमा मतदान गरिदिनु होला भनी म हार्दिक हार्दिक अनुरोध गर्दै अन्तिममा तपाईँहरूले श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेजेज्यूको कुरा सुनिदिनु होला भनी म हार्दिक हार्दिक अनुरोध गर्दै म तपाईँहरूको माझबाट ओझेल पर्न चाहन्छु। हस् त, जय मङ्गोल।
यहाँसम्म आउनुभयो र आएर तपाईँ अनुशासित ढङ्गले कार्यक्रमको अन्त्यसम्म सुनेर साथ सहयोग गरिदिनु हुने तपाईँ हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यो कार्यक्रम चलाउने एउटा सुनौलो अवसर प्रदान गरिदिनु भएकोमा आयोजक सभालाई मेरो अन्तर्हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रमको सभाध्यक्ष आदरणीय मामा वीरबहादुर लामाज्यूलाई आजको यो कार्यक्रम समापन भएको घोषणाको लागि हार्दिक अनुरोध गर्दै म कार्यक्रम उद्घोषिका उमा तामाङ तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हवस् त, जय मङ्गोल।
धन्यवाद आजको सञ्चालक उमाज्यूलाई।
अलि धेरै भर म मिलाइदिन्छु, तपाईँ बोल्दै गर्नु ल।
हुन्छ, अलिक कम गरिदिनुहोस्।
बोल्दै गर्नु, बोल्नु।
आज ऐतिहासिक दिन भनेर हाम्रो महान व्यक्तिहरूले भन्नुभयो र मलाई लाग्छ यो संसारमा मैले भन्दै गरेको छ, एक दिन जन्मिन्छ, एक दिन मरिन्छ, तर यो अन्तिम क्षणमा भन्नाले डाक्टर गोपाल गुरुङ महामानवले यो दर्शन, सिद्धान्त दर्शन, अब उहाँले आफ्नो ज्यान समर्पण गरेर जाने, त्यो धेरै लम्बो चौडो कुरो नगरौँ, समर्पण गरेर जाने यो सङ्गठन दर्ता भइदियो र हामी अहिले यो अवस्थामा यसरी रमाउनु पाउनु, झुमाउनु पाउनु र यो निम्तिहरूमा मलाई ऐतिहासिक चरण नै लागेर आज हाम्रो डाक्टर गोपाल गुरुङ प्रति अहिले वर्तमानकालको श्रद्धेय बुद्धलाल मेजीज्यूले भनिसक्नुभयो। अब यो तपाईँहरूको लागि 3-4 चोटि उहाँ उपस्थित हुनुभयो र उपस्थित हुँदा पनि अब हामीले अहिलेसम्म कुनै पनि क्षेत्र अथवा कुनै पनि उसमा उहाँले भन्नुभयो कि आज उहाँको बहुलियतबाट जाने आज तपाईँहरूलाई मतदान दिनुभएको छ। अब यो भन्दा ठुलो कुरो त मलाई पनि लाग्दैन, किनभनेदेखि उहाँले अब भन्नुभयो कि अन्तिम चोटि हो, अब उहाँ आउनुहुन्छ फेरि शुभकामना व्यक्त गर्नुको लागि आउनुहुन्छ भनेर उहाँले भन्नुभयो। र यो कुराहरू हजुरहरूले कसरी बुझ्नुभयो र यो आज मैले उहाँले भन्नुभयो रिसर्च सेन्टरदेखि मैले योगदान गर्दै आएको, मैले सहेको दिँदै आउँदाखेरि यो संसारमा 80% मङ्गोलहरू नेपालमा रहेको जनताहरू किन अहिलेसम्म पनि, म त भन्नुपर्दाखेरि शिक्षा विषयमा 0+2 पढेको मान्छे हो तपाईहरुले भन्नुपर्दाखेरि, र यतिको मान्छेले यसरी कुरा बुझ्दै आएको छ भनेदेखि र हजुरहरू त अब कति डिग्री मास्टर ब्याचलर 100मा 50% होला यहाँ लेखपढी गर्नेहरू। र यति दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भनेदेखि कि अन्तिम चरणमा हजुरहरूलाई यसरी आफ्नो हक र अधिकार आफ्नो हातमा अब हाम्रो श्रद्धेय बुद्धलाल मेचीज्यूले थमाउनु भयो। अब तपाईहरूमा केही कमी छैन, शिक्षादेखि लिएर अहिलेको परिस्थितिमा लाख लखपति करोडपति कोही पनि छैन भन्दाखेरि कि तपाईहरूले अब आउने फागुन 21 मा तपाई हामीले जोगी जिल्लाहरूमा कोहीमा 2 क्षेत्र कोहीमा 1 क्षेत्र र यति मध्येमा हामीले आफू को हो र आफ्नो हक अधिकार आफ्नो अस्तित्वको लागि कि मैले भन्दै गरेको छ कि जन्मिन्छ मरिन्छ, तर हामी मरेर गए तापनि अब यो अन्तिम चरणमा हाम्रो क्षेत्रमा अब 2 नम्बर क्षेत्रमा हाम्रो सन्तोष तामाङ जो अघि नै भन्नुभयो र 1 नम्बर क्षेत्रमा हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा प्रवक्ताको गरिमाई पदमा उहाँले जीवन निभाउँदै र उहाँले आफ्नो उम्मेदवार अहिले लिनुभएको छ। र हाम्रो 2 नम्बर क्षेत्रको युवक नेताहरू अथवा युवक बुद्धिजीवीहरू आज धेरै उपस्थित भएको मैले देख्यौँ, मलाई एकदम खुसी लाग्यो र उहाँहरूको कर्तव्य हो अब यो फागुन 21 को लागि तपाईहरूले, उहाँले अघि भन्नुभयो मौका के छ, आर्थिक, नैतिक, भौतिक हो, यो तिनवटा कुरोमा जति सक्दो तपाईहरूले अब अन्तिम चरणमा जाने। मलाई जहाँसम्म लाग्छ 1 नम्बर क्षेत्रमा हामी रिन्जेन सरलाई पक्कै नै जिताउनु पर्छ भन्ने कुरो तपाईहरूको कतिको मनसाय छ, जित्न सक्नुहुन्छ कि हुन्न 2 नम्बर क्षेत्रको? र यसमा यो भन्दै मैले सकेको सहयोग म भौतिक नैतिक त दिन नसके पनि भौतिक दिन्छु, आर्थिकमा अब मैले जो सकेको सहयोगहरू अब जिल्लाको लागि मैले दिएको छौँ। र आज प्रस्ताव पनि अहिले मैले किन दिउँ, यो मेरो कमाइ खाने भाँडो भन्दा पनि हातमुख जोड्ने मेरो त्यही नै हो। त्यो पनि मैले किन दियो भन्दाखेरि म त एक दिन मरेर जान्छ र म मरेर जाँदा पनि म जस्तो मैले भने नि म 0+2 पढेको मान्छेले यति कुरा बुझेको छ भनेदेखि आउने भविष्यहरू जाने यति डिग्री मास्टर पढ्नेहरूले पनि यो नीति यो शासनको लागि अथवा मङ्गोल दर्शनको लागि अहिलेसम्म बाहुनको नीति अथवा साम्राज्यवादीको नीतिलाई मात्रै धर्म संस्कार राजनीतिमा चाहिँ लागेर त्यो पढेकोहरू नबुझेको देख्दाखेरि नजान्दाखेरि चाहिँ नि सन्तोष कुमारज्यूले लो गुरु मैले तपाईँको मैले मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा मैले गीत रचना गरेको छ, मलाई कोही सहयोग पाएन र यो संसारमा मैले सहेको भौतिकले मैले दिइरहेको छ, तर भौतिकले मात्रै नभएर पनि तर म एउटा गायक अथवा एउटा कलाबाट पनि म उहाँलाई अथवा नेपालको 80% जनतालाई चाहिँ म जगाउन चाहन्छु भन्ने कुराहरू भएपछि उहाँको गीतको बोल कस्तो छ त भनेर सुनाऊ भन्दाखेरि उहाँले त्यो मलाई सुनायो। त्यो सुन्दाखेरि मलाई आँसु आयो। किन आयो भन्दाखेरि यत्रो संसारमा लेखापढी छ, धन सम्पत्ति छ, किन चाहिँ बुझ्दैन त डाक्टर? अब कुरो धेरै लामो हुन्छ, म 2 मिनट मात्रै लिन चाहन्छु। र डाक्टर गोपाल गुरुङले आफ्नो जीवन 2036 सालदेखि 18 साल दर्ता दिएन, 18 सालदेखि 64 सालदेखि त निर्वाचन आयोगमा अथवा आर्य शासकहरूले जाने ल तिमीहरूकै देश हो, तिमीहरूकै हक अधिकार हो भन्ने जाने मतदान गरेर जाने गरिखा भनेर जाने दर्ता दिएको हो कि होइन? र दर्ता दिइसके पनि त अहिलेसम्म किन चाहिँ हाम्रो मान्छेहरू धर्म संस्कारमा अथवा पार्टी नीतिमा अहिलेसम्म किन नबुझेको भन्ने कारणहरूले गर्दाखेरि मेरो अघि उहाँले त्यो कुराहरू निकाल्दाखेरि अहिले त यतिको बागमती प्रान्तीय सभामा अहिले उम्मेदवारहरूले जाने म यो मङ्गोल हो, मूलवासी हो भन्ने चाहिँ यसरी आज उहाँको हातबाट चाहिँ यसरी मतदान पत्रहरू लिएर लिँदाखेरि त्यो गाना फेरि त्यो उहाँले सुनाउँदाखेरि चाहिँ मेरो भित्र आत्माले जाने खुसीको लहरले चाहिँ मेरो आँसु बगेको हो कि अब आउने समयमा म नमर्दै अथवा मैले अघि भनिसक्यो, अब आउने फागुन 21 मा हाम्रो रिन्जेन तामाङज्यूलाई 1 नम्बर क्षेत्रमा जाने, 2 नम्बर क्षेत्रको साथीहरूले जसरी हुन्छ तनमन लगाएर अथवा आर्थिक, भौतिक, नैतिक तिनवटा कुरोबाट जति सक्दो सहयोग गरेर हाम्रो रिन्जेन सरलाई विजयको प्राप्त गर्न सक्यो भनेदेखि त मैले जाने अहिले नै मङ्गोलको सत्ता हेर्न पाउने रहेछ भन्ने मेरो खुसी जाने आज आँसु बगेको कारण हो। भन्दै तपाईँहरूले अब यो आउने फागुनमा अब यो हामीले टिकट पाइसक्यो, हजुरहरूलाई वितरण गरिसक्यो हाम्रो प्रेसिडेन्टज्यूले। र भोलिदेखि भनौँ अथवा अब आउने दिनदेखि चाहिँ सबैले फागुन 21 सम्म चाहिँ जति जति आफ्नो क्षेत्रमा छ, आफूले टिकट पाएको छ, आफन्तहरूलाई सहयोग मागेर हुन्छ, आर्थिक, भौतिक, नैतिक तिनै कुरो मागेर जाने भन्ने हो कि अब तपाईँहरू दासी बन्ने हो कि शासक बन्ने हो भन्ने त्यही प्रस्ताव मात्रै राखेर पनि तपाईँ हामीले अहिले मङ्गोलको सत्ता प्राप्त गर्नु सक्छ भन्दै मङ्गोलको सत्ता अब यो फागुन 21 मा जाने हामी कुनै हालतले पनि यो प्रत्यक्ष रूपमा जाने हाम्रो उम्मेदवारहरू विजयी होस् भन्ने शुभकामना दिँदै आजको कार्यक्रम यहीँ समाप्त घोषणा गर्न चाहन्छु। जय मङ्गोल।